Hello everyone, welcome back to my channel. म चाहिँ न्यू डे न्यू ब्लग लिएर हजुरहरू सामु आएको छु। अनि आज यहाँ बिहानको 9 बजिसक्यो। अनि म चाहिँ भर्खरै उठेर चाहिँ फ्रेस भएर चाहिँ लुगाहरू मेसिनमा हालेर चाहिँ यहाँ छु मेरो बाल्कनी साइडमा। आजको वेदर यस्तो छ बाहिर होइन, पुरा हल्ला अनि घाम लागेर टन्टलापुर घाम लागिरहेछ। अनि मैले चाहिँ माथि मेसिनमा लुगा हालेर आइसकेँ। अब म चाहिँ खाना बनाउन लागेको साथीहरू, खाना खाएको छुइनँ होइन, खाना खानुपर्ने हुन्छ होइन। रिङ लाइट छ, रिङ लाइट युजमा आउँदैन, यसरी बोल्ने हो नर्मल होइन। अनि ट्राइपोड पनि छ मसँग, ट्राइपोड पनि टाइम टाइममा युज गर्छु लाइभ बस्नको लागि। अनि म चाहिँ खाना बनाउन लागेको छु प्रेसर कुकरमा। प्रेसर कुकरमा बनाएको खाना चाहिँ एकदमै दामी हुन्छ साथीहरू। राइस कुकरमा चाहिँ अलिकति चपाउनलाई खलखल खलखल परेको हुन्छ क्या, साह्रो साह्रो भनौँ न है। अनि म चाहिँ खाना मन पराउँछु अलिकति नरम नरम खाना मनपर्छ, पहिल्यैबाट नरम खाना मनपर्छ। सो म चाहिँ प्रायः जसो प्रेसर कुकरमा खाना बनाउने गर्छु साथीहरू। अनि आजको दिन सुरुवात भयो मेरो। आजको दिनमा चाहिँ मैले के के गर्छु, कसो गर्छु, सबै खिच्ने कोसिस गर्छु, हेर्नु है त। चामल राखिसकेँ एक टक होइन, यसलाई भिजाएर टक्क सिटी लगाइहाल्छु। तरकारी छ मसँग, अनि म चाहिँ भात खान्छु साथीहरू। बुढोलाई पनि खाना बनाउनु पर्ने, फोन गरेको फोन रिसिभ गर्नु भएन, उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ। अनि नजिक नजिक भइदिएको भए चाहिँ ठाउँ ठाउँमा खाना लगेर जाने गर्थेँ म पनि। आज चाहिँ उहाँको ड्युटी अलिकति टाढा भएको भएर खाना खान आउन पाउनुहुन्न होइन, म मात्रै हुन्छु। अनि मेरो लागि खाना बनाउँदैछु साथीहरू। फ्रिजमा आइस बढी भएछ साथीहरू, अनि आइस निकालेर पुरा छुरीले ट्याक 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 पारेर निकालेर यहाँ फ्याँकिदिएको। अब चाहिँ म खाना बनाउँदैछु। अलिकति चामल भिजाएर पकायो भने नरम हुन्छ नि त खाना। यसो दिने हो चामललाई। चामल त सकेसम्म नखाएको राम्रो साथीहरू। चामलको भात नखाए फेरि भात खाए जस्तै हुँदैन, अरू खाँदाखेरि पैसा खर्च हुन्छ। ल म चाहिँ अब खाना बसाल्न लागेँ है। हालिसकेँ यहाँ प्रेसर कुकरमा। हामी चाहिँ यो दुईजनाको लागि चाहिँ इनफ हुन्छ यसमा पकाउँदाखेरि। अनि धेरै ठुलो किन चाहियो त भनेर यस्तै लिएको। यहाँ त प्रेसर कुकर पनि महँगो छ, किन्नलाई पाउँदैन प्रेसर कुकर किन्न पनि। अनि म चाहिँ बेलुकाको लागि खसीको खुट्टा भिजाउँदैछु साथीहरू। खसीको खुट्टा टक्क भिजाएर चाहिँ आज मटन बिरयानी खाने हो भनेर चाहिँ यहाँ खसीको फिला भनौँ न, खुट्टा भन्दा नि फिलापट्टि भिजाउँदैछु। खुट्टी त दालखुट्टी खानुपर्ने, अब दुईवटा थियो, यसलाई काटेर राख्छु माथिपट्टिको खुट्टी बनाउनलाई। मुनि मुनिपट्टिको चाहिँ मैले बिरयानी बनाउँछु साथीहरू। अनि भिजाउँछु यसलाई टक्क लाएर, यसलाई भिजाउनु पर्ने हुन्छ। यहाँ भिजाउनु भन्नाले पनि यहाँ निकालिराख्यो भने बेलुकालाई बनाउनलाई बबाल हुन्छ साथीहरू। आज बिरयानी पाक्छ है, मटन बिरयानी मेरो भान्सामा। उठेको भएर मैले बेडलाई पनि मिलाएर चाहिँ टिक्का पारिसकेँ। हाम्रो चाहिँ यो अहिले एकदमै दुःख गरिरहेछौँ। बेड हाम्रो एकदमै सानो बेड छ, डबल बेड छैन, सिङ्गल बेड छ। यसमा पनि बुढाबुढी कोचेर सुतिरहेछौँ। अब छिट्टै एज सुन एज हामीले पनि घर खोज्दैछौँ, नयाँ घरमा सर्नुपर्ने स्थिति हुन्छ। अनि यो चाहिँ मेरो एकदमै क्युटिस ट्युटिस, यसलाई चाहिँ यसरी राखेको छु। मलाई पहिला पहिला यस्तो कुराहरू मन पर्दैन थियो, अहिले यसलाई चाहिँ राति सुत्दाखेरि पुरा टक्क, अलिक मलाई लामो सिरानी मन पर्दैन, अनि छोटो सिरानी भएको भएर यही एउटा सिरानी भयो भने पनि पुग्छ साथीहरू मलाई त। अनि यो टेडी बियर चाहिँ मेरो बेस्ट भइरहेछ। अनि मलाई चाहिँ पहिला पहिला मेरो आँखाहरू एकदमै राम्रो थियो। अनि डक्टरकोमा चस्मा लाउनु रहर लागेर, पावरवाला चस्मा लाउनु मन लागेर होइन, चेक गर्न जाँदा एकदमै ठिक छ तपाईँको चस्मा, चाहिँदैन चाहिँदैन चाहिँदैन, लाउनु पर्दैन भन्नुहुन्थ्यो क्या डक्टरले। अनि मलाई यसपालिबाट चाहिँ रहर पुरा भयो भनौँ न है। रहर पनि पुरा हुँदो रहेछ है साथीहरू। अनि किन भने भन्नु न, मेरो आँखा नजिकबाट यसरी नजिकबाट अक्षर देख्नै गाह्रो भयो होइन। त्यही भएको भएर नेपालमा गएर दुईटा चस्मा लिएर आएको छु फेरि पनि। यो चाहिँ पढ्दाको लागि मात्रै भनेर चस्मा दिएको थियो होइन। लास्टमा आएर यसले पो काम गर्यो। यसलाई चाहिँ मैले मन पराएको थिइनँ, त्यत्तिकै राख्थेँ, पढ्दा युज गर्दिनँ थिएँ, कोही कोही बेला युज गर्थेँ। अनि यसपालि फेरि नेपाल गएर चेक गरेको त त्यस्तै छ क्या, नजिकको सानो अक्षरहरू चाहिँ नदेख्ने के, सानो अक्षरहरू नदेख्ने भएको रहेछ मेरो आँखाले। अनि त्यसपछि दुईवटा चस्मा बनाएर ल्याएको छु। अर्को पनि कहाँ राखेँ त्यो चस्मा भन्ने कुरा पनि थाहा भएन। यहाँ छ मसँग चस्मा चाहिँ दुईवटा, यो एउटा भयो, अर्को दुईवटा छ, तिनवटा। म देखाउँछु ल चस्मा यहाँ छ मसँग। अर्को पनि चस्मा लिएर आएको छु। कति धेरै चस्मा ल्याउने होला, दिक्क लागेर आयो है। नलाए पनि हुन्थ्यो भन्ने कुरा पनि जस्तो लाग्छ, तर आँखा नदेखेपछि त हेर्नु न लाउनु पर्ने हुन्छ। यो चाहिँ टाढा पनि देखिने नजिक पनि देखिने भनेर बनाइदिएको डक्टरले। यतापट्टि सानो मुनि हेर्दाखेरि सानो अक्षरहरू देखिने, अनि माथि यसरी हेर्दाखेरि चाहिँ टाढाको भ्यूहरू देखिने बनाएर दुईवटा चस्मा बनाइदिएछ होइन। अनि यो चाहिँ पुरानो मोडलको भनेर मैले मनै पराइनँ यो चाहिँ। अनि अहिले आएर मलाई लास्टमा यही काम लागिरहेछ क्या। यो टु साइड हेर्ने चस्मा चाहिँ कन्फ्युज भइँदो रहेछ क्या। मुनि हेर्दा पनि बाटो यत्रो बढेमान ठुलो भएर आउने, अनि माथि लाँदा पनि त्यस्तै हुने। अनि त्यो भएर मुनि हेर्नलाई फेरि यस्तै मुनि पारेर हेर्नुपर्ने, माथि हेर्नको लागि माथि लानुपर्ने क्या। अनि यो दुईवटा चस्मा एकै ठाउँमा भएको झन् गाह्रो लाग्यो मलाई। लास्टमा पढ्नको लागि र नजिकको अक्षर देख्नलाई यही ठिक भयो होइन। राम्रो त यो राम्रो छ नि साथीहरू। ल मेरो चाहिँ रहर पुरा भयो चस्मा लाउने होइन। रहर गर्दा गर्दा एक दिन त्यो दिन पनि आउँदो रहेछ है, बाध्यता है यो चाहिँ। वास्तवमा आँखा राम्रो हुनै राम्रो रहेछ। आँखा बिराम हुनु, आँखाले सानो अक्षरहरू नदेख्नु भनेको चाहिँ ब्याड रहेछ। अनि म त्यही भएर अहिले यो चस्मा लाउँछु कोही बेला, कोही बेला त्यो चस्मा लाउँछु। अनि अर्को पनि चस्मा छ, अलिकति हेभी छ। तिनवटा चस्मा मसँग छ। ल साथीहरू, दुईवटा चस्मा एकै ठाउँमा बनाउन चाहिँ सजिलोको लागि चाहिँ हो भन्ने हुन्छ, तर गाह्रो हुँदो रहेछ है हेर्नलाई चाहिँ। मलाई चाहिँ त्यस्तो भयो दुई थरीको चस्मा एकै ठाउँमा हुँदाखेरि। ल चस्मा लाउँदा यस्तो देखिन्छ मलाई। वास्तवमा चस्मा नलाएकै बेस्ट हुन्छ मलाई। आजको खाना खसीको भुटुवा अनि राइस तातो तातो खाना लागेको रेडी भइसक्यो नि त अघि बनाएको राइस। अनि मैले चाहिँ खाना लागेँ साथीहरू। खाना चाहिँ खानु पऱ्यो, अनि खाना खाएर फेरि बाहिर जानुपर्ने हुन्छ। घरमा किचनमा यस्तै छ हालत, खाना खाने यहीँ खाइरहेको छु क्या, किचनमै उभिएर, किचनमै उभिएर। भिडियोको लागि राम्रो देखिँदो रहेछ अपोजिट बस्दाखेरि। मैले खाना खाइसकेँ। अनि यो चाहिँ बुढाको लागि छुट्टै बिरयानी बनाउनको लागि खसीको मासु चाहिँ आफ्नै स्टाइलले च्याम्की च्याम ठुल्ठुलो पारेर काटेर चाहिँ यहाँ चामल भिजाएर रेडी पारेको छु। बिरयानी छ्याप्प पकाएर बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू। ल इस रेडी भयो। अब म कुक गर्छु बिरयानी, मेरिनेट गरिसकेँ। अब इजी टु कुक साथीहरू। ल रेडी भयो, अब पकाउन सुरु गर्छु है त। ओलिभ ओइल सकियो, सनफ्लावर तेल युज गर्दैछु। मजाले मासुलाई चाहिँ एकदमै तेल मसला छुट्ने गरी बनाउनु पर्ने हुन्छ। अलिकति प्याज कम भयो ठारे, मैले प्याज अर्को पनि थप्छु। प्याज थोरै लगाइदिउँ भनेको थिएँ, अर्को नै लाउनु पर्ने हुन्छ। यहाँ तेल तातिसक्यो। अनि मैले चाहिँ पञ्चफुरान फुराउँछु थोरै स्वादको लागि। अनि यसमा प्याज लगाइदिइहाल्छु होइन। अब प्याज रातो भइसक्यो कि मैले चाहिँ अब अघि मेरिनेट गरेको खसीको मासु लगाइदिन आँटेको साथीहरू। प्याज रातो भयो, अब लाउने हो यही खसीको मासु ठुलो ठुलो पारेर काटेको हेर्नु त। अब यसलाई लगाइदिन्छु। अब यसलाई मजाले भुट्नुपर्छ। मैले चाहिँ यसमा नुन हाल्न बिर्सेँ जस्तो लाग्छ मलाई होइन। अलिकति मसला पाकेपछि चाख्छु क्या म नुन। अहिले चाख्यो भने फेरि मासु काँचो छ होइन, एकछिनपछि चाख्छु म।
बिरयानी पकाइसकेँ। अनि पकाउँदा पकाउँदै फोन आयो मेरो। अनि फोनमा बोल्दाखेरि मैले भिडियो सुट गर्नै पाइनँ साथीहरू। बिरयानी रेडी भयो। अनि म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ बाहिर जानुको लागि। मुख धोएर फ्रेस भएर, पसिना आएको छ खाना बनाउँदाखेरि, मुख धोएर फ्रेस भएर चाहिँ हल्का सनब्लकहरू लाउँछु अनि म रेडी हुन्छु है त जानको लागि। अनि भेटौँला साथीहरू। म चाहिँ बाहिर गएर खाना पुऱ्याएर पनि आइसकेँ। खाना लानुपर्ने थियो, मजाले खानासाना बनाएर पुऱ्याएर आइसकेँ। अनि जाँदैछु म छतमा लुगा सुकाउनको लागि। बाहिर एकदमै घाम लागेछ। एक लट लुगा सुकाइसकेँ, अब अर्को लट सुकाउने तयारीमा म चाहिँ माथि जाँदैछु। घामले हिँड्नै सकिँदैन क्या। यहाँ बिस्तारै किन बोलेको भने भित्र को रहेछ अर्को पनि मजाले गीत बजाएर सुन्दैछ। अनि कसले हल्ला गरे भनेर सुने हो। आया, छतमा जानु पऱ्यो। एक लट त सुकाइसकेको छु, अब अर्को लट सुकाउने हो। एन्ड then आम्मामामामा, यस्तो गर्मी छ बाहिर, यस्तो गर्मी छ कि गाइस सकिँदैन। ल, मेरो लुगा त बाहिर निकालिदिइसकेछन्, बकेटमा राखेछन्। अब यसलाई म टक्क बाहिर सुकाउन जानेछु। ल हेर्नु है साथीहरू, बाहिरको माहौल यस्तो छ बा। गर्मीले खपी खानु छैन नि त, यस्तो गर्मी छ। लुगाहरू सुकिसकेछ, अब लुगा उठाउँछु अनि जानुपर्ने हुन्छ मुनि घरमा। लुगा उठाउनलाई तयार छु म पनि तयार। बाहिरको गर्मीले यस्तो गाह्रो भएछ कि साथीहरू, गर्मी के भन्नु। यो युरोपको पारा देखेर मलाई गाह्रो गाह्रो लागिरहेछ। ल, अब म लुगा उठाउँछु। अब मेरो ट्राइपोड छैन, राखेर लुगा उठाउँछु फोन राखेर।